श्री मंगलमूर्तये नमो नमः। श्री परममंगलमय परात्पर अखिलेश्वर अकारुण वरुणा वरुणामय भक्तवाञ्छित वेदमूल ब्रह्माण्डमूल तडिद्युत विनिन्दित पीतम्बरधारी श्री जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्री हरि नारायण भगवानको मुखारबिन्दबाट स्वयं प्रस्फुटित भएको, नारायण भगवानको स्वयं मुखारबिन्दबाट निस्केको र विनतापुत्र अथवा आफ्ना स्वयं सेवक गरुड नाम गरेका महाराजलाई जब बताइएको र त्यही प्रसङ्ग अत्यन्त पावन पवित्र भनेको नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले जब श्रवण गराएको प्रसङ्ग यहाँहरू समक्ष जीवन उत्तम गतिमा जाओस्, जीवन सतमार्गमा जाओस्, नराम्रो काममा नलाओस् र अन्तिममा यो लोकमा भुक्ति गरेर परलोकमा मुक्ति मिलोस् र सतमार्ग के हो रहेछ, जीवनमा गर्नुपर्ने कर्तव्य के रहेछ र मरिसकेपछि के गर्नु पर्दो रहेछ, कुन दान गर्नु पर्दो रहेछ, मरिसकेपछि यदि राम्रो काम गरियो भने कुन भगवानको सान्निध्य बजानु पर्दो रहेछ भने र नराम्रो काम गरेपछि कुन कुन नरकको यातना हुनु पर्दो रहेछ यो जीवलाई भन्ने विषयमा आज हामी गरुड पुराणको प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। राजेन, हामीहरूले जब यही गरुड महागरुड पुराण अन्तर्गतबाट निकालेको प्रेत खण्ड गरुड पुराणलाई जब क्रियापुत्रीको अवस्थामा मात्रै सुन्ने होइन, ज्ञान भनेको त यत्र तत्र सर्वत्र नित्य निरन्तर जीवनले शरीरले सकन्जरी सक्दा सक्दै गर्ने कर्म हुन्। तीर्थ भनेको, व्रत भनेको, उपवास भनेको, दान भनेको आफू तिमी छँदा छँदै र आफूले सक्दा सक्दै गर्नु भनेको। तर कति अनि यो जीवले नराम्रो काम गरे नरकको बास हुँदो रहेछ भन्ने विषयमा हामीहरू पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, तेह्रौँ दिनको कुरा जब कर्म सुसम्पन्न गरिसकेपछि त्यसपछि गएर 1 महिना, 2 महिना, 3 महिना, 4 महिना गर्दै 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 12 महिनाको अवधिसम्म, 1 वर्ष अवधिसम्म त्यो पापीजन त्यो धर्मराजको नराम्रो धर्मराजको नगरी अनेक किसिमका नगरीमा जब जाँदै प्रवेश गर्दै अथवा बस्दै विश्राम गर्दै आफन्तजनले दिएको जल र अन्न खाँदै खाँदै धर्मराजको नगरीमा जाने। तर त्यो धर्मराजको नगरी भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिण। राम्रो काम गरियो भने पूर्व, पश्चिम र उत्तरको दिशा ढोकाबाट जानु पाइने, नराम्रो काम गरियो भने दक्षिण दिशाको ढोकाबाट जानु पर्दो रहेछ भन्ने कुरा राजिन मैले तिमीलाई यथार्थ जानकारी गराइसकेको थिएँ। बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा राजिन तपाईँले अत्यन्त मार्मिक, तपाईँले अत्यन्त गहकिलो, अत्यन्त जनजनमा लोकलोकमा काम हुने खालका हामीले प्रश्न गरे बमोजिमका यथार्थ शास्त्रमा, पूर्व पुराणमा र भएका अथवा पूर्व आफू पछि गएर आफूलाई यथार्थ चित्रण हुने खालका, आफूलाई घट्ने खालका प्रश्नको जवाब यथार्थ दिनुभयो। त्यसदेखि हामी अत्यन्त गदगम छौँ भने, गदगद छौँ भनेर, अत्यन्त प्रसन्न छौँ भनेर शौनकादि 88,000 ऋषिहरूले आफ्ना परम गुरुदेवलाई जौले हात जोडेर साष्टाङ्ग प्रणाम गर्नुभयो। त्यही प्रसङ्ग गरुड नाम गरेका महाराजलाई जगतनारायण भगवानलाई पनि जौले हात जोडेर प्रसन्न हुनुभयो। राजन, तिमीले अब बाँकी अंशमा के सुन्न चाहिबक्सिन्छ भन्दा यममार्ग अतिक्रम्य गत्वा पापी ममालये यमालये कीदृशी माता नाम भुङ्क्ते तन्मे कथय केशवः। भगवान, जुन पापीहरू यो गुरुदेव, जुन पापीहरू छन्, जुन पापीजनहरू छन्, ती पापीजनहरू जब यमलोकमा पुगिसकेपछि कुन कुन कर्म, कुन कुन यातनाहरू भोग्नु पर्दछ, यमराजका दूतहरूले तिनलाई कस्तो किसिमको सजाय दिन्छन् र के के तिनले कुन कुन सजाय भोग्नुपर्छ, कस्तो कस्तो गर्नुपर्छ, यो मैले यथार्थ सुन्न पाऊँ भनेर शौनकादि 88,000 ऋषिहरूले सूत पौराणिक नाम गरेका महामुनिसँग जब प्रश्न गरिसकेपछि त्यही प्रश्न गरुडले परमपिता परमात्मासँग प्रश्न गरिसकेपछि जब पापीजनहरू धर्मराजको पूर्व पश्चिम उत्तर दक्षिण दक्षिण दिशाको पापीजन ढोकाबाट पापीजन जब गइसकेपछि अब कस्तो किसिमको भोग पाउँछन् भन्दा चत्वारिंशत योजनानि चतुर्युक्तानि कश्यपः बहुभीतिपुरा अग्रे धर्मराजपुरम महद। जब पापीजनहरू धर्मराजको दक्षिण दिशाको ढोकाबाट प्रवेश गरिसकेपछि अनि 44 योजन लम्बा चौडा भएको अत्यन्त ठुलो धर्मराजको नगरी छ। त्यही नगरीमा धर्मराजका रानीहरू छन्, पटरानी छन्, द्वारपालहरू छन्, नोकरहरू छन्, चाकरहरू छन्। अनि पापीजनहरू जब पुगिसकेपछि धर्मराजका पार्षदले धर्मराज पाप धर्मराज र पाप गरेकोले लेखिएको जब ती पापीहरू धर्मराजको त्यो नगरीमा पुगेपछि तिनका पार्षदहरूले के भन्छन् भन्दा तिनको खाता लिएर आइन्छ। जब खाता लिएर आइसकेपछि धर्मराजका पार्षदले जब धर्मराजले लेखिएको खाता लिएर आइसकेपछि जुन पापीले जस्तो जस्तो कर्म गरेको छ, जे जे लेखिएको छ त्यही खाता फलानो गोत्रको फलानो नाम गरेको व्यक्तिले कस्तो कस्तो पुण्य गर्यो, कस्तो कस्तो पाप गर्यो, त्यही खाता लेखिएको लिएर आउँछन्। महाराज मानिस महोदयले यहाँले गरेको खाता लेखिए, यहाँले गरेको कर्म र पुण्यको खाता यो भनेर टक्र्याउँछन्। जस्तो जसले शुभ गरेको रहेछ अथवा अशुभ गरेको रहेछ, जसले राम्रो गरेको रहेछ, जसले नराम्रो गरेको रहेछ भने खाता पल्टाइ पल्टाइ हेर्दछन्। फलानो तिथि फलानो मिति उत्तम तिथि मिति मुहूर्त नक्षत्र कर्ण योगा बेला पारेर फलानो दिन फलानोमा यति दान गरेको रहेछ, तर यति पाप गरेको रहेछ भनेर सारा लेखिने। हामीहरूले गरेको कर्म शुभ अशुभ आदिको खाता जब कसले कसरी गर्छन् भन्दा श्रवणादि नाम गरेका महाराजले चित्रगुप्तलाई यथार्थ बताउने, चित्रगुप्तलाई यथार्थ बताउने र चित्रगुप्तले धर्मराज नाम गरेका महाराजलाई यथार्थ बताउने। हामीले गरेको कर्म, हामीले गरेको पुण्य, हामीले गरेको सद्भाव, हामीले गरेको सद्विचार, हामीले गरेको राम्रो नराम्रो कर्म कसले थाहा पा, ढोका पनि लाएको, कसैले नदेखेको, तै चुप मै चुप पनि बनाएको, बोल्नलाई पैसा दिएर हुन्छ अथवा नबोले खबरदार भनेर चुप गराएको कसले थाहा पा, कसरी भनेर यो जीवात्माले फेरि शङ्का उठ्न सक्छ हामीलाई। फलानो तिथि फलानो मिति अथवा फलानो दिनमा हामीले गरेको कर्म कसैले देखेका थिएन, कसरी थाहा भयो त भन्ने कुरा पनि हुन्छ। तर हामीले रातिमा यदि कर्म गऱ्यौँ भने लाइट पनि बन्द गरेको, ढोका पनि लगाएको, कसैले नदेखेको, तैचुप मैचुप बनाएको, त्यति बेला अथवा दिउँसोमा फलानो ठाउँमा गएको, फलानो होटलमा गएको, फलानो जङ्गलमा गएको अथवा फलानोको घरमा गएको नराम्रो काम हामीले गरेको त्यो कसरी कसले थाहा पा। राति मध्यरातमा सारा जन सुतेका थिए, कोही सुनसान थियो, कोही उठेको थिएन, त्यस्तै बेला कसले थाहा पा भन्ने विषयमा राजन तिमीलाई शङ्का पर्न सक्छ, यसको पनि म निदो गराउँछु भन्नुभयो। कसरी? तर हामीले गरेको कर्म कसरी थाहा पाइन्छ भन्ने विषयमा आदित्य चन्द्र बनिलो नलश्च द्यौभूमिरापो हृदयं यमश्च अहर्च रात्रिश्च उभे च सन्धै धर्मश्च जानाति नरस्य वृतम। राजिन अन्जानमा गरेको अथवा कसैले नदेखिकन काम नराम्रो काम गरेको कसले थाहा पायो भनेको खण्डमा राजन हामीहरूले शुभ कर्म गर्दा, अशुभ कर्म गर्दा कसैले देखेको छैन भन्नु हुँदैन। किनकि हामीले गरेको कर्म दिनमा प्रत्यक्ष देवता भनेको जगतको नारायण परमपिता प्रत्यक्ष देवता भनेको सूर्यनारायण भगवानले देख्नुभएको छ। सिसिसी क्यामेराले चाहिँ फोटो खिचिरहनु भएको छ। रात्रिको समयमा चन्द्रमाले देख्नुभएको छ। अनि कहिले चन्द्रमा आउलान्, कहिले चन्द्रमा नआउलान्, तर तारागणले देख्नुभएको छ। राजन सन्ध्याको समयमा दिउँसोमा सूर्य, रातिमा चन्द्रमा ताराले, अनि त्यसपछि गएर सन्ध्याको समयमा अनि सन्ध्या देवीले देख्ने, अनि जलमा जलवायु अग्नि आकाश पृथ्वी यम हृदय दिन रात सन्ध्या आदि हामीहरूले गरेको कर्म यथार्थ यत्र तत्र सर्वत्र नित्य निरन्तर अहर्निश देखिराख्नु भएको छ। हामीले जस्तो जस्तो कर्म गरियो त्यस्तै त्यस्तै क्यामेराले फोटो खिच्नु भएको छ। कसैले देखेको छ भन्नु पर्दैन, तर परमपिता परमात्माले देखिरहनु भएको छ।
यो ध्रुव सत्य कुरा। दिनमा सूर्यले, रात्रिमा चन्द्रमा र ताराले, अनि यो सूर्य वरुण अग्नि वायु साराले हाम्रो फोटो खिचिरहेका। जसरी यसरी पापीजनहरू यमराजको नगरीमा पुगिसकेपछि धर्मराजले कर्मको अनुसार दण्ड दिनु पर्यो। तर ना बाबु, तिमीले नराम्रो काम गर्नु नपर्ने, तर तिमीले जान्दा जान्दै पनि नराम्रो काम गरेछौ भनेर धर्मराजले बडा विनम्रता साथ बडा मिठरी बोल्नुभएछ। अब जस्तो कर्म गरौ त्यस्तो तिमीले अवश्य भोग्नुपर्छ। जुन बेलामा आलु लगाउनु पर्ने आलु लगाएनौ, जुन बेलामा सुन्तला लगाउनु पर्ने सुन्तला लगाएनौ, फल्ने बेलामा अब टिपेर के पाउँछौ र भन्नुभयो। अब बाबु तिमीलाई देउदा न माया लाग्छ, तिमीलाई म देउदा मलाई दया लाग्छ, तिमीले नराम्रो काम गरेको अब भोग्नु अवश्य पर्छ भन्नुभयो धर्मराजले। के गर्नु बाबु भन्नुहुन्छ, च्याप्प समात्नुहुन्छ, टाउको तल गोडो मासतिर खुट्टो मासतिर बनाएर झुन्डाइदिनुहुन्छ। अनि त्यही माथि गएर तलबाट आगो फुकेर रनननन तातो दिनुहुन्छ के, कसैले केही सेकाउँछन् नि त्यस्तै नै माथि गोडो तल मन्टो बनाएर तल, त्यसपछि त्यस्तो अवस्थामा दुःख पारेको कष्ट पारेर त्यही माथि तलबाट आगो रननन्न रन्काइदिने, त्यही माथि लौ न पिता लौ न आमा लौ न बाबा लौ न इष्टमित्र बन्धु बान्धव भनेर सारा रुने रहेको बेलामा अझै रुन्छस् भनेर कोर्रा पो हान्छन् है। अनि फलामको ठुलो फलामको लौरो लिएर आएर सुम्ल्याइदिन्छन् अनि ठोक्दछन्, तैँले धर्म गर, तैँले कर्म गर, तैँले शुभ कर्म गर, नराम्रो काम गर्दै नगर जीवात्मा भनेको त्यति बेला कसैको कुरो सुनिनस्, त्यसैको फल अहिले भोग्ने। मेरा छोरा छन् बोलिहाल त भनेको खै छोरा आएको भा, तर मेरो धन छ मेरो सम्पत्ति छ भनेको खै तेरो सम्पत्ति काम गरेको। अब यसरी यसरी चाहिँ नि त्यस्तो तलो टाउको माथि खुट्टा तलबाट आगो रन रन्केको, त्यही माथि कोर्रा र फरामका लौराले सुम्ल्याएको बेलामा त्यो जीवले त्यो पापीले सहन नसकेर रुँदै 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 माफी माग्दछ। हे परमपिता परमात्मा, हे महाराज, मैले जे गर्न पनि तयार छु, तर तपाईँले मलाई यस्तो कष्ट नदिनु भनेर भन्छन्। कस्ता छन् ती यमराजका पार्श्वभन्दा लामा लामा काला काला लामा लामा दाँत भएका, अस्त्र लिएका शस्त्र लिएका, कालो भैँसीमाथि चढेका, प्रलयकालमा बिजुली चम्के झैँ चम्केका 32 हातले युक्त भएका, देख्दै डर लाग्दा यमका पार्षद भन्दछन्। त्यसरी बिन्ती मागिसकेपछि मैले दुःख गरेँ, मैले कष्ट गरेँ, मलाई दुःख भयो, मलाई कष्ट भयो, यस्तो नगर्नुहोस् भन्दा ती लामा लामा दाँत भएका लामा लामा केश 32 हातले युक्त भएका देख्दै डर लाग्दा यमका पार्षदहरू भन्दछन्, भवो पाप दुराचार अहङ्कार प्रदूषिता। हे पापियो, अहिले माफ गरेर के गर्नु? त्यति बेला अहिले माफ गरेर के गर्नु? कर्म गर्ने बेलामा तिमीले होस पाएनौ। तिमीहरूले कर्मको नाममा, धर्मको नाममा, कर्मको नाममा तिम्रा हातहरूले कहिल्यै सेवा गरेनन्। जाऊ न तीर्थ गर्न भनेर भन्दाखेरि तीर्थ पनि कोही गर्छ? यो त मागी खाने भाँडो हो आदि हो भनेर तिमी कुनै भगवानको धाम, भगवानले लीला गरेको ठाउँमा तिम्रा गोडा परेनन्। तिम्रो पेटामा यो भगवानको प्रसाद पर्ने पेटामा कुडादानी चाहिँ मन लागेको घस्र घस्र हाल्यौ। अनि जिउराले राम लिने, जिउराले राम लिने, आँखाले परमपिता परमात्माको झाँकीलाई दर्शन गर भन्दा त्यति बेला तिमीलाई पटक्क मन लागेन। कालले भगवानका हरिनाम सङ्कीर्तन श्रवण गर्ने गर भन्दा तिमीले रिया गीत मात्रै सुन्यौ, तिमीले दान गरेनौ, तिमीले राम्रो काम गरेन, हितको कुरा गर, परोपकारको कुरा गर भन्दा तिमीले कहिल्यै मानेनौ। न तिमीले देवताको पूजा गर्यौ, न देवीको पूजा गर्यौ, देपाञ्चन देवताको तिमीले पूजा कहिले गरेनौ, भगवानको चरणोदक तिमीले कहिले खाएनौ, अनि उपकार कहिले गरेनौ, सद्विपार र सद्विचार र सद्भाव तिमीले कहिले गरेनौ। ग्रामाद धर्म दिनो दत्तम नस्वाय ससो बलिम नमस्कृता नातिथियो नतिथम पितृतर्पणम। राजन, तिमीहरूले त्यो मात्र होइन, धर्मको कहिले गरेनौ, कर्मको नाममा केही गरेनौ, न कुकुरलाई कहिले अन्न देऊ, न पशुलाई देऊ, न गाईलाई देऊ, न माछालाई कहिले आहारा देऊ, चारा दियौ, कागलाई बलिको नाममा कागलाई अलिकति अन्न कहिले दिनौ, दिन दुखीमाथि तिमीहरूले कहिले उपकार गरेनौ, मुष्टिदान निकाल भनेर महापुरुषले बार बार भन्नुभयो, तिमीले कहिले गरेनौ। गौग्रास कहिले तिमीले गेनौ, गाईको नाममा कुनै पनि केही गरेनौ, दानको नाममा तिमीले कहिले केही गरेनौ।
घरमा आएका अतिथिलाई तिमीले कहिले सत्कार गरेनौ, माग्न आएकालाई तिमीले कहिले दिएनौ। अनि त्यसपछि गएर नम्र र सद्भावले तिमी कहिले सत्कार गरेनौ, स्वागत गरेनौ, कसैलाई मिठो वचन कहिल्यै बोलेनौ। त्यसै पछाडिबाट जीवनमा अर्पण तर्पण समर्पण हुने भनेका ती भावहरू तिमीले कहिल्यै पनि राखेनौ राजन। तिमीले स्वाहा गरेनौ, स्वधा गरेनौ। स्वाहा भनेको पितृहरूलाई जब हवन गरिन्छ, हवनको नाममा तिमीले कहिले पूजा गरेनौ, पाठ गरेनौ, धर्म गरेनौ, कर्म गरेनौ। अनि कहिले तिमी सोधा भनेको पितृको नाममा तिमीले कहिल्यै तर्पण आदि गरेनौ, दानहरू गरेनौ। अनि त्यसपछि सद्भाव राखेनौ भनेर ती पापीहरूलाई यमराजका दूतहरूले यातना दिन थाले। जब यातना दिन थालिसकेपछि यमराजको दण्ड पाउँदा त्यो दुःख, त्यो कष्ट, त्यो यातना, त्यो पीडा सहन नसकेर त्यो जीवले, त्यो पापीले यनी बाबा, यनी आमा, यनी इष्टमित्र बन्धु बान्धव श्रीमान श्रीमती, लौ न छोरा लौ न बोरी बुहारी भनेर अत्यन्त रुन्छ, कराउँछ। अनि त्यस्तो बेलामा धर्र आँसु आएको बेलामा पर्लक्क लौ न मेरो बाबा आयो कि मेरो आमा आयो कि इष्टमित्र बन्धु बान्धव आयो कि मेरो परमात्मा आयो कि भनेर हेर्दा पर्लक्क हेरेको बेला रातो खुर्सानी आँखामा फ्वाक्क फ्याउँदिन्छ यमराजका दूतहरूले त्यो पापीलाई। अनि त्यस्तो बेलामा मुखमा चिच्याएर रोएको बेलामा काठको धुलो राखिदिन्छन्। यसरी यमका पार्षदले त्यो पापीलाई नरकमा गइसकेपछि यस्तो भोग गर्नु पर्दो रहेछ। राजन, तिमीले पनि के गर्नु पर्यो भन्दा यदि यो मनुष्य जीवनलाई सद्भाव र सद्विचार, सद्ज्ञान र सद्भक्ति, सद मार्गमा लगाएनौ भने तिम्रो पनि यो दशा हुनेछ। त्यही भएको कारणले जीवनमा आफूले परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन गर्नु पर्दो रहेछ भन्ने विषय जान, दान गर, सत्कर्म गर्यो, अर्कालाई हित र उपदेशको कुरा, उपकारको कुरा गर, आफूभन्दा ठुलालाई मान सम्मान र आफूभन्दा सानालाई जहिले पनि माया गर भन्ने विषयमा गरुड पुराणको माध्यमद्वारा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले र अनि गरुड नाम गरेका महाराजलाई जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्रीहरिले अनि यो जीवनको अन्तिम घडीमा गइसकेपछि गरिने कर्म र सुनिने कर्म हो। यो गरुड पुराणको माध्यमद्वारा जीवनमा चाहिने र सद्व्यवहार र सद्विचार गर्ने विषय यथार्थ जानकारी गराउनुभयो।